कक्षा 10 को पूरकको जो जो साथीहरूले आफ्नो मार्क्स चित्त बुझेन भने अब मात्र 5-6 दिन मात्रै छ रिटोटलिङ गर्ने समय भने तपाईले अझ रिटोटलिङ गर्न सक्नुभएको छैन अथवा आएन भने हाम्रो फेसबुक पेज एभ्रिथिङ नलेज छ, त्यहाँ गएर तपाईले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, हामी तपाईलाई सहयोग गर्छौँ है साथीहरू। अब तपाईको कुरा गरौँ, आजको विषय भनेको चाहिँ तपाईको रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको छ। सबैको उत्तर एकैचोटि गर्न नसक्ने भएको कारणले गर्दाखेरि सबैलाई इन्डिभिजुअल रूपले चाहिँ म्यासेज गर्न पनि रिप्लाई दिन पनि नसकेको कारणले गर्दाखेरि यसै भिडियो मार्फत तपाईहरूलाई म आज जानकारी दिन गइरहेको छु। तपाईको माध्यमिक शिक्षा परीक्षा एसईईमा तपाईको पूरक इक्जाम दिनुभयो, रिजल्ट पनि आयो, तपाईलाई अझ चित्त नबुझेर रिटोटलिङ पनि खुलायो, रिटोटलिङबाट को रिजल्ट चाहिँ कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले भन्नुभएको छ। रिटोटलिङको रिजल्ट साथीहरू मैले हिजो भर्खर कक्षा 10 को एसईई माध्यमिक शिक्षा परीक्षामा फोन गरेर सोधेको थिएँ साथीहरू। कम्तीमा हाम्रो 2-3 मिनटको वार्तालाप भएको थियो। त्यहाँ मैले सोद्धाखेरि उहाँहरूले मैले भनेको थिएँ, अब हाम्रो जो जो भाइ बहिनीहरूले अहिले गर्नुभएको थियो रिटोटलिङ तपाईँहरूले 7 गते खुलाउनु भएको हो, 7 गतेदेखि अब तपाईँको 22 गतेसम्म तपाईँको टाइम नै छ। अब कहिलेसम्म तपाईँको फर्स्ट चरणको, दोस्रो चरणको, तेस्रो चरणको रिटोटलिङको रिजल्ट आउँछ भनेर सोद्धाखेरि उहाँहरूका केही निकट व्यक्तिले हामीलाई जानकारी दिएअनुसार उहाँले भन्नुभएको थियो 22 गतेसम्म त साथी समय नै छ, 22 गतेसम्म त तपाईँको फर्म भर्न पाउनुपर्ने हुन्छ र 22 गतेपछि 23 गते तपाईँको एक दिन लाग्छ, 24 गते त तपाईँको दसैँ नै छोपिहाल्यो। त्यस कारणले गर्दाखेरि तपाईँको दसैँभन्दा अघि चाहिँ रिजल्ट नआउने भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। किन भन्दाखेरि तपाईँको भनिहाल्नुभयो 22 गतेसम्म तपाईँको रिटोटलिङको समय नै छ, 23 गते तपाईँको एक दिन लाग्छ र 24 गते तपाईँको के हुन्छ छुट्टी छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको सम्भवतः तपाईँको दसैँपछि नै रिटोटलिङको रिजल्ट आउँछ भनेर हामीलाई जानकारी दिनुभएको छ। मलाई लाग्छ है साथीहरू, मलाई चाहिँ लाग्छ त्यो म्यामलाई म जोसँग म्यामसँग कुरा गरेँ त्यो म्यामलाई थाहा नभएको पनि हुनसक्छ, थाहा त छ होला, तर मलाई चाहिँ लाग्छ जुन योभन्दा पहिला पहिलाका तपाईँका रिजल्ट आएका तपाईँ अनुमानको आधारमा भन्दै गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि कक्षा 12 को होस् कक्षा 10 को होस् के थियो भन्दाखेरि तपाईँले 7 गते रिटोटलिङको फर्म खुलाए पनि 10 दिन अथवा 12 दिनभित्रमा चाहिँ रिटोटलिङका पहिलो चरणका दोस्रो चरणका रिजल्टहरू चाहिँ नतिजाहरू चाहिँ सार्वजनिक गरेको थियो। सम्भवतः 7 गते तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको 20, 21, 22 सम्ममा त तपाईँको फर्स्ट चरणको रिटोटलिङको रिजल्ट त आउनुपर्ने हो। अब मेरो अनुमानमा चाहिँ फर्स्ट चरणको दसैँभन्दा अघि नै तपाईँको रिटोटलिङको रिजल्ट आउँछ, तर हेरौँ, आशा गरौँ म्यामले भने अनुसार चाहिँ तपाईँको दसैँ पछि नै आउँछ भनेको छ। हेरौँ तपाईँको रिजल्ट आउनुभन्दा अघि हामीलाई थाहा हुन्छ तपाईँको के हो। अब रिजल्ट आइसकेपछि हामी तपाईँलाई यसै च्यानलमा राख्ने नै छौँ र तपाईँले त्यही अनुसारले मेन्टालिटी बनाउनु होला, भ्रममा कतै नपर्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, सम्भवतः तपाईँले कुरा बुझ्नुभएको छ। कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यो कुरा त बुझ्नुहुन्छ। मैले हिजो वार्तालाप गरेको कुरा यो हो र अनुमानको आधारमा जुन मैले तपाईँलाई भनेको थिएँ, जुन योभन्दा पहिला पहिला रिटोटलिङको रिजल्ट आउँथ्यो त्यसको अनुमानको आधारमा भन्दा चाहिँ तपाईँको चाहिँ सम्भवतः दसैँभन्दा अघि नै पहिलो चरणको चाहिँ आउनुपर्ने जस्तो मलाई चाहिँ लाग्दछ। हेरौँ, आशा गरौँ रिजल्ट आइसकेपछि हामीलाई जानकारी नै भइ नै हाल्छ। तपाईँहरूलाई पनि म जानकारी दिने नै छु। हामीसँग रहनु होला साथीहरू भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ भन्ने आशा लिएको छु। र कतिपय साथीहरूले भन्नुहुन्छ कक्षा 11 मा भर्ना गर्नुपर्ने ढिलो हुन्छ कि भनेर पनि भन्नुभएको छ। तपाईँहरू चिन्ता यति पनि नगर्नुहोला, त्यो कुरा त एसईई बोर्डलाई थाहा छँदैछ, रिजल्ट छिटो निकाल्छ र तपाईँको पनि भर्ना पनि गराउँछ। तपाईँहरू नआत्तिनुहोला भन्दै सम्पूर्ण कुराहरू बुझ्नुभएको छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, सक्दो सेयर गर्नुहोला। हस्त नमस्ते।